विदेशमा बसेर पनि लोकसङ्गीतलाई बचाउँ भन्ने उद्देश्यले धेरै वर्षपछि अहिले हामी दाजुभाइ लोकसङ्गीतको यात्रामा हामी भेट भएका छौँ। आफै पनि अपडेट हुनुको लागि पनि हो र विशेष रूपमा लोकसङ्गीतलाई पनि कसरी अपडेट गराउने भन्ने तरिकाले पनि हो। हामीले जति पनि हामी हङकङमा रहनुहुन्छ, लोकसङ्गीत माया गर्नुहुने उहाँहरूलाई चाहिँ विशेष फोकसिङ गरेर हामी अपडेट गराउनु, सायद आफूलाई अपडेट गराउने, सायद लोक संरक्षण गर्नुको उद्देश्यले नै हो हामीले।
सेवारो नमस्ते। सेवारो अनलाइन टिभी तथा टङ्क सुब्बा युट्युब च्यानलको लागि आज मैले एकजना विशिष्ट पाहुना यहाँहरूको समक्ष ल्याएको छु र उहाँ चाहिँ बिल्कुलै पूर्वेली लोक सङ्गीतका एकदमै धरोहर हुनुहुन्छ। उहाँ चाहिँ अहिले हङकङमा क्रियाशील भएर चाहिँ नेपाली गीत सङ्गीतलाई त्यतिकै माया गरेर अगाडि बढिरहनु भएको छ। खास गरेर उहाँहरूले चाहिँ लोकभाका सुसेली अथवा लोकभाका साँझ 2024 नामक चाहिँ एउटा कार्यक्रम अथवा कन्सर्ट गर्दै हुनुहुन्छ। त्यस कन्सर्टको बारेमा उहाँहरूले के कसरी योजनाहरू अगाडि बढाउनु भएको छ त्यो बारे चाहिँ विभिन्न कुराहरू चाहिँ सवाल जवाफ गर्नको लागि आज मेरो कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दछु। सेवारो यहाँलाई।
सेवा
राजु सर, तपाईँ लोक भाकामा लाग्नुभएको धेरै वर्ष बितिसक्यो।
हजुर
तम्मोरमा जसरी पानी बगेर सलल गइरहेछ, यो लोक भाका पनि सललै बगाइरहनु भएको छ।
हजुर, धेरै वर्ष भयो।
अब हजुर, हङकङको बारेमा अलिकति अपडेट गर्नुहोस्, कसरी लोक भाकालाई चाहिँ बचाइराख्नु भएको छ। अब यहाँ त सबै अलिकति दुःख नगरी बस्न पाइने ठाउँ पनि होइन, होइन?
हो।
कसरी जीवनचर्या गइरहेछ?
सर्वप्रथम त म सम्पूर्ण टङ्क सम्बाम्फे युट्युब च्यानल हेरेर बस्नुभएका र तमाम लोक सङ्गीत प्रेमीहरूप्रति चाहिँ हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। लोक सङ्गीतमा लागेको त धेरै वर्ष भयो, लगभग 20-25 नै वर्ष भइसक्यो र यो हङकङको बसाइ पनि त्यस्तै छ। तपाईँले भन्नुभयो जस्तै काम नगरिकन त्यति हातमुख जोडिन्न र त्यति हुँदाहुँदै पनि विदेशमा बसेर पनि लोकसङ्गीतलाई बचाउँ भन्ने उद्देश्यले धेरै वर्षपछि अहिले हामी दाजुभाइ लोकसङ्गीतको यात्रामा हामी भेट भएका छौँ।
हजुर
लोकप्रिय गायक भाइ इन्द्र सुशील चोङबाङ र त्यसरी नै हामी सहकार्य गरेर यो एउटा नयाँ लोक सङ्गीत साँझ बनाइरहेछौँ यही सेप्टेम्बर 30 मा। यसको लागि चाहिँ हामीले खासै ठुलो सोचाइ त छैन, तैपनि हामी कसरी अपडेट रहने र लोकसङ्गीतलाई कसरी विदेशमा बसेर पनि कसरी संरक्षण गर्ने भन्ने मेरो सोचाइ र भाइको पनि लोकसङ्गीतलाई अपडेट गर्ने तरिकाले नै हामी अगाडि बढेका छौँ र त्यही सवालमा हामीले यो लोकसङ्गीत साँझ पनि अगाडि बढाएका छौँ। त्यही भएर ठुलो उद्देश्य त छैन, हामीले विशेष रूपमा लोकसङ्गीतलाई संरक्षण गर्नु सकिन्छ कि भनेर मात्रै हो।
हजुर। अब तपाईँहरू यो म टिकटको ऊ पनि देखाउँछु, यहाँ दर्शकवृन्दलाई देख्नुहुन्छ। यो चाहिँ लोकसङ्गीत भाका 2024 नाम दिएर दाजुभाइ गायक राजु आङदेम्बे र गायक इन्द्र सुशील चोङबाङ मिलेर चाहिँ गर्नुभएको छ तथा एभरेस्ट कम्पनी लिमिटेड पनि चाहिँ प्रार्थीको रूपमा आउनु भएको छ, होइन?
हजुर हजुर हजुर।
र यो तपाईँहरूले यो कन्सर्ट गरेर चाहिँ तपाईँहरूले केही यो कन्सर्टको केही उद्देश्य चाहिँ गीत सङ्गीत उत्थान गर्नु हो कि या कुनै सङ्घ संस्थालाई पनि तपाईँहरूले दिने व्यवस्था गर्नुभएको छ?
होइन, यो चाहिँ हामी लोक गायकहरूलाई एउटा आफै पनि अपडेट हुनुको लागि पनि हो र विशेष रूपमा लोकसङ्गीतलाई पनि कसरी अपडेट गराउने भन्ने तरिकाले पनि हो। हामीले दाजुभाइले लगभग हामी सिङ्गापुरको हाम्रो लोकसङ्गीत साँझ पश्चात चाहिँ यो धेरै 4-5 वर्ष ग्याप पश्चात हामीले यो चोटि हङकङमा गरेका हौँ र विशेष हाम्रो त्यस्तो ठुलै उद्देश्य त छैन होइन। तथापि हामीले चाहिँ के भने लोकसङ्गीतलाई चाहिँ कसरी विदेशमा पनि प्रस्फुटन गर्ने भन्ने नै हो होइन।
हजुर
र यहाँ अभियसली यहाँ हङकङमा त्यति लोक सङ्गीतहरू तपाईँलाई पनि थाहा छ, हङकङमा त्यति लोक सङ्गीतका कार्यक्रमहरू हुँदैनन् र योचोटि चाहिँ एकदमै विशुद्ध हाम्रो पूर्वेली लोक सङ्गीतलाई चाहिँ अलिकति प्रस्फुटन गर्न सकिन्छ कि भनेर हामी दाजुभाइ चाहिँ अगाडि बढेका छौँ। र जति पनि यो हङकङमा हुन त सबैको व्यस्तता त्यस्तै छ, जति पनि हामी हङकङमा रहनुहुन्छ लोकसङ्गीत माया गर्नुहुने उहाँहरूलाई चाहिँ विशेष फोकसिङ गरेर हामी अपडेट गराउनु, सायद आफूलाई अपडेट गराउने, सायद लोक संरक्षण गर्नुको उद्देश्यले नै हो हामीले गरेको।
अब अर्कोतिर तपाईँले बोल्दै गरे पनि यो लोक भाकाको लगभग वर्ल्ड टुर नै जस्तो लाग्यो, किन भन्दाखेरि योभन्दा अगाडि तपाईँले सिङ्गापुरमा गराउनु भयो होइन, अब अहिले हङकङ गराउनु भएको छ, अब यो युके पनि पुग्न सक्छ, यो अमेरिका पनि पुग्न सक्छ, जापान पुग्न सक्छ।
सिङ्गापुरमा, हजुर, सिङ्गापुरमा, हजुर, हजुर, हजुर,
किन भन्दाखेरि लोक भाका मन पराउने त नेपालमा मात्रै छैन नि त, विदेशमा पनि छरिरहनु भएको छ नि त, होइन?
हो। यो सवालमा चाहिँ तपाईँले जुन राम्रो कुरा उठाइदिनु भयो र हामीलाई माया गर्नुहुने भने, लोकसङ्गीतलाई माया गर्नुहुने, विशेष रूपमा दाजुभाइको लोकसङ्गीतलाई माया गरिदिनु हुने श्रोताहरू र विशेष रूपमा त धेरैभन्दा त इम्पोर्टेन्ट कुरा त आयोजक नै चाहिन्छ होइन।
हो, मेन कुरो त उहाँहरू नै हो नि,
यदि धेरै हामीलाई माया गर्नुहुने जापानमा, अब जस्तै तपाईँले भन्नुभयो जस्तै युकेमा पनि हामीले पायौँ भने सायद हामी पनि दाजुभाइ लोक यो जस्तै यस्तै लोकभाका साँझहरू गर्नु सक्छौँ भन्ने हाम्रो क्षमता चाहिँ अगाडि बढाइरहेको छौँ भनौँ न।
पक्कै पनि। किन भन्दाखेरि अब अहिले हामी एउटा सानो वार्तामा छौँ होइन, यो वार्ता देखेर पनि उहाँहरू हौसिन सक्नुहुन्छ।
हो, एकदमै,
किन भन्दाखेरि नेपालको प्रमुख गायनको बोट नै लोक भाका हो नि त।
हजुर, एकदमै एकदमै,
लोक भाकाबाट अन्य गीतहरू आएका छन्, लोकगीतबाट नै चाहिँ नेपालको एउटा साँच्चै भन्नु भने मनमुटु रगत भनौँ न, त्यहीँ उम्लिएको पाइन्छ, त्यहीँ फुलेको पाइन्छ, होइन त?
हो हो, एकदमै
तपाईँ आफैले लोकगीत गाउँदाखेरि तपाईँले गाउँघर सम्झिनुहुन्छ नि त।
एकदमै एकदमै। मैले बारम्बार भन्ने पनि गर्छु, म हङकङमा गाएको लोकगीत र त्यही लोकगीत गाउँठाउँमा गएर गाएँ भने बेग्लै अनुभूति चाहिँ हुन्छ स्वभावले पनि।
हो,
तैपनि के चाहिँ भने अब हङकङमा रहनुहुने सम्पूर्ण लोकगीत प्रेमीहरूलाई चाहिँ त्यहीँको आभास चाहिँ दिलाउन चाहिँ खोजिरहेको छौँ योचोटि।
गाउँठाउँमै प्रस्तुत गरिदिने।
योचोटि त्यो खालको माहौल चाहिँ बनाइरहेको छौँ। अब कहाँसम्म सफल हुन्छौँ त्यो चाहिँ अब त्यही बेला थाहा हुन्छ।
पक्कै पनि। किन भन्दाखेरि नेपाली पूर्वेली लोक भाका भनेको अब लोक भाका त अब त्यसै पनि नेपालभरि विभिन्न प्रकारको छन् होइन, अब क्षेत्रवाइज भनौँ न, अब पूर्वमा पूर्वेली टाइपको छ, पश्चिमको पश्चिमेली, अनि त्यहाँदेखि विभिन्न क्षेत्रमा चाहिँ देउडा अनेक भन्छ नि त।
त्यही बेला थाहा हुन्छ। हजुर हजुर, हो, एकदमै एकदमै, क्षेत्र वाइज छ। हजुर, हो हो हो,
अब बढी तपाईँले पूर्वेली लोक भाकालाई नै चाहिँ माया गरेर त्यसलाई नै आत्मसात गरिरहनु भएको छ, यो के कारणले तपाईँ बढी प्रभावित हुनुहुन्छ?
अब प्रभावित भन्दा पनि अब अभियसली हामी क्षेत्रगत रूपमा हामी लोक सङ्गीतहरू छ होइन, एउटा ठाउँ विशेष रूपमा बेग्ला बेग्लै हाम्रो लोक सङ्गीत लोकपनहरू छ र हामी एउटा पूर्व क्षेत्रमा जन्मेको भएर पनि हामीले पूर्वेली गीतलाई चाहिँ अब अभियसली हामीले अँगालै परेको कारणहरू छ क्षेत्रवाइज हिसाबमा पनि।
एउटा क्षेत्रवाइजको हिसाबमा पनि
र हामीले जुन हामी सानोमा जुन परिवेशबाट आयौँ होइन, अग्रज लोकगायकहरू हाम्रो शम्भु दाई, जितेन दाई, खगेन्द्र दाईहरू हुनुहुन्छ, उहाँहरूको जस्तै मेलोडीहरूले पनि हामीलाई प्रभावित पारेको थियो। त्यसैले गर्दा पनि होला हामी लोक सङ्गीतलाई चाहिँ पूर्वबाटै हाम्रो आफ्नोपनलाई नै जति पनि हुनु त अब नेपाल एउटा सबै ठाउँमा आफ्नै लोक सङ्गीतहरू विशिष्ट छन्, किनभने हरेक गीतहरू लोक सङ्गीतबाटै आएका हुन् र त्यो हिसाबले पनि हामीले के चाहिँ मेन ठान्यौँ भने पूर्वमा जन्मेर पूर्वेली गीत सङ्गीतलाई चाहिँ वर्ल्ड वाइड बनाउने कि भन्ने एउटा मनसायले, हजुर हजुर, मनसायले चाहिँ यो साँझ चाहिँ अगाडि बढाएको छौँ।
सोचले यो कन्सर्ट गर्दै हुनुहुन्छ। हजुर, अहिले हामी चाहिँ यो लोक भाका साँझ 2024 चाहिँ यही 30 सेप्टेम्बर 2024 चाहिँ सोमबार पार्नु भएको रहेछ।
हजुर
अब यो सोमबार नपारेर शनिबार या आइतबार पार्नु भएको अझ उत्तम हुने थियो। अब सोमबार चाहिँ प्राय हङकङका मान्छेहरू काम गरिरहेका हुन्छन्, अनि रातभरि इन्जोय गरेर फेरि अर्को दिन चाहिँ काममा जानु निकै गाह्रो हुन्छ।
एकदम एकदम, हो, गाह्रो हुन्छ
अब यो यसको कारण त अब एउटा हल नपाउनु पनि होला, अर्कोतिर अनि आफ्नो बाध्यता पनि होला होइन?
एकदमै एकदमै एकदमै, अनि विशेष रूपमा त यो व्यस्त सहरमा यो ठाउँ नै नपाएर हो एउटा कुरा।
हो
त्योभन्दा पनि विशेष रूपमा अब यहाँ कार्यक्रमहरू भइरहेको हुन्छ, ठुल्ठुलो त्यस्तै ठुल्ठुलो कम्युनिटी हलहरू जस्तो ठुल्ठुलो लोकसङ्गीतहरू पस्किने खालका ठाउँहरू पाइँदैन, एउटा कुरा त्यो समस्या।
हो हो
अर्को कुरो चाहिँ अब कार्यक्रमहरू धेरै जुधेको कारणले पनि गर्दा पनि हामीले चाहिँ त्यो 1 तारिक एउटा चाइना हाम्रो नेसनल डे भएको कारणले त्यो दिन पब्लिक होलिडे छ।
हो,
अनि सोमबार बेलुका गऱ्यो भने पब्लिक होलिडेको दिन त धेरैको हामी जस्तै अब कन्स्ट्रक्सनमा काम गर्ने हामी साथीभाइहरूको छुट्टी हुन्छ भन्ने एउटा टार्गेट पनि हो।
अर्को छुट्टी हुन्छ। ए भनेपछि यो छुट्टीकै दिन पर्ने रहेछ होइन?
बेलुका सोमबार त बेलुका काम गरेर आउनु सक्नुहुन्छ कि भन्ने अभिलाषा बोकेर, अनि त्यो हिसाबले पनि सम्पूर्ण लाई हामीले त्यही तरिकाले नै अनुरोध गरिरहेको छु मैले।
पक्कै पक्कै पक्कै। भनेपछि त्यो दिन चाहिँ सेप्टेम्बर 30 2024 सोमबार साँझ आए पनि केही फरक नपर्ने रहेछ, किनभने भोलिपल्ट त पब्लिक होलिडे पर्यो होइन?
30मा सोमबार नपर्ने के भन्ने त 1 तारिक बिदा छ। हजुर हजुर, त्यो हिसाबले हामीले अगाडि बढाएका छौँ।
अब यसको तयारी चाहिँ कस्तो गरिरहनु भएको छ?
यो चाहिँ एकदमै गहन विषय, जस्तै अब भाइ उता हुनुहुन्छ, म यहाँ छु, म व्यस्त छु। योचोटि चाहिँ अब हाम्रो दाजुभाइलाई जतिले माया गर्नुहुन्छ, दाजुभाइलाई जतिले सुन्नु भएको छ, उहाँहरू चाहिँ आइदिनुहुन्छ कि भन्ने अपेक्षा छ। हामीले त्यति ठुलो तरिकाले हावभाव नै मचाएका पनि छैनौँ, किनभने अहिले मिडियातिर पनि त्यति ठुलो हाम्रो पकड पनि छैन। एउटा कुरो जति पनि हाम्रो फेसबुक, मेरो फेसबुक, भाइको फेसबुकबाट जति सञ्जालमा गइरहेछ त्यति नै हो। र जति पनि मैले यहाँ म यो पनि अनुरोध गर्छु कि अब काम व्यस्तताले सबैलाई म कल गर्नु पनि नसक्ने अवस्थामा पुगेको छु।
हजुर,
र म जतिसुकै मसँग बोल्नेहरूको पनि मसँग मेसेन्जरमा लिङ्क रहेन रहेछ, कतिपयको छैन रहेछ।
कतिपयको
त्यो हिसाबले पनि अब तपाईँको यो मिडियाबाट पनि थोर बहुतले थाहा पाउनुहुन्छ कि भन्ने
एउटा सार्वजनिक आह्वान जस्तो गर्नु।
आह्वान पनि हो मेरो यो।
हजुर।
त्यो हिसाबले नै मैले आज बोलेको छु। अनि मैले चाहिँ के अनुरोध गर्छु भने अब सबैजना राजुले मलाई फोन गरेन, इन्द्र सुशीलले फोन गरेन भनेर आयोजक नै छैन यहाँ। एउटा मैले कस्तो भने एभरेस्ट कम्पनी हाम्रो दाइलाई, जुन ओनर दाइलाई मैले भनेको छु एउटा प्लेटफर्म दिनुहोस् हामीलाई भनेको छु। अनि हामी दुईजनै खटिरहेको छौँ, उहाँ नेपालबाट खटिरहनु भएको छ, म यहाँबाट। त्यो हिसाबले हामी जति सक्दो राम्रो नै प्रस्तुत गर्ने विचार गरेका छौँ होइन।
भनेपछि यसपटक हामी यो लोक भाका साँझ 2024मा एकदमै पूर्वेली चाहिँ नै
पूर्व हजुर सबै लोकगीत मय नै अब हामी अग्रजका गीतहरू गाउने, त्यहाँ हाम्रो आफ्नै गीतहरू गाउने तरिकाले।
भनेपछि यसपटक तपाईँ हामीले यो तपाईँले अत्यन्तै युट्युबमा लोकप्रियता कमाउनु भएको गीत पनि आउँछ होला नि?
हजुर हजुर, त्यहाँ म गाउने नै छु, किनभने सबैले माया गरिदिनु भएको त्यो गीतहरू नै हो होइन।
हो,
त्यही गीतहरूले राजु आङदेम्बे पनि लोकगायक हो रहेछ है भन्ने एउटा प्रुभ गरिदिएको छ।
त्यसले प्रुफ गरिदियो। हजुर,
अनि त्योहरू म सुनाउने नै छु।
तर यो यस्तो नि, कुनै गायकले आफूलाई प्रुफ गर्नु चाहिँ धेरै गाह्रो रहेछ होइन?
धेरै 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 गाह्रो। अनि यो त्यो अब हेर्नु न, अब पेन्डामिक आइसकेपछि त कोरोना आइसकेपछि म पनि यो ठाउँमा अपडेट भएको छुइनँ, म पनि बाहिर निस्केको छुइनँ।
हो
एउटा कुरो भाइ पनि निस्केको छैन।
हो,
त्यो हिसाबले पनि योचोटि हाम्रो पहिलोपल्ट नै हो हङकङमा।
भनेपछि यो पटक चाहिँ तपाईँहरूले दिल खोलेर गीत गाउनुहुन्छ।
एकदमै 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 हामी
लो, त्यसो भए अब दर्शकवृन्दहरूलाई चाहिँ हामी आह्वान गरौँ कि तपाईँहरूले पूर्वेली लोकगीतहरू सुन्न चाहनुहुन्छ भने लोकभाका साँझ 2024 यही सेप्टेम्बर 30 तारिक चाहिँ नै सोमबार पर्छ होइन? सोमबार पर्यो भनेर तपाईँहरू नडराउनु होला। अर्को दिन चाहिँ ठ्याक्कै पब्लिक होलिडे भएकोले तपाईँले रातभरि नाचेर पनि साँझ चाहिँ दिउँसो चाहिँ आराम गर्नु पाउनुहुन्छ।
हजुर हजुर एकदमै। म पनि त्यही नै अनुरोध गर्छु। मैले सबैजनालाई फोन गरेर मिडिया मार्फत पनि सबैजनालाई मिडियाबाजी पनि गरेको छैन, किनभने हाम्रो त्यति पकड पनि भएन। योचोटि सीमित दाजुभाइले जति सकेका छौँ त्यति नै अगाडि कोसिस गरेका छौँ। र म यो पनि विनम्र अनुरोध गर्छु, हङकङमा जति पनि हुनुहुन्छ मेरा शुभचिन्तक, मेरा आफन्तहरू, राजुले मलाई सम्झेन, इन्द्रले मलाई सम्झेन नभन्नुहोला। तपाईँहरूलाई सम्झेका छौँ, तपाईँहरू आइदिनु होला।
र हामीले तपाईँहरूको हातमा टिकटहरू त अभियसली पुर्याउन सक्दैनौँ, किनभने म एक्लैले त तपाईँहरूको सामु टिकट पुर्याउन सक्दिनँ। तैपनि त्यहाँ चाहिँ आइदिनु भयो भने अब इन्ट्री टिकट त्यहीँ हुन्छ, त्यहीँ नै साथ दिनु होला।
त्यही हुन्छ, अगाडि नै हुन्छ, त्यो निर्धक्क भएर आउँदा हुन्छ।
त्यहाँ आएर हामी प्रोग्राम मात्रै पनि हेरिदिनु होला, सुनिदिनु होला। त्यस म त्यही भन्न चाहन्छु।
अब यो टिकटसँगै के व्यवस्था छ कि लन्चहरूको व्यवस्था छ कि छैन कि?
होइन, त्यहाँ चाहिँ हामीले पनि अब योचोटि के भने अरू जस्तै $300 राखेको छैन, हामीले चाहिँ 250को राखेको छ।
हजुर,
त्यसमा चाहिँ खानेकुराहरू सफ्ट ड्रिङ्कहरू पाउँछ, अनि हजुर त्यसहरू खानाहरू चाहिँ पाउँछ।
स्न्याक्सहरू छ, सामान्य स्न्याक चाहिँ पाइन्छ।
अनि हामीले चाहिँ विशेष रूपमा इन्जोय चाहिँ गरौँ भन्ने हो, लोक सङ्गीतमा इन्जोय गरौँ भन्ने।
लोक सङ्गीत गरौँ, आखिरी खानेकुरा त त्यहीँ अर्डर गरेर पनि खान सकिहालिन्छ होइन?
हजुर त्यो चाहिँ हजुर अर्डर गरेर खानु सकिहालिन्छ। र जति पनि म चाहिँ त्यही अनुरोध गर्छु, लोक सङ्गीतलाई माया गरिदिनेहरू चाहिँ आइदिनु होला र जति पनि गुनासो चाहिँ नगरिदिनु होला, किनभने मलाई बोलाएन, मलाई सम्झेन, अब मेरो गीत सङ्गीतमा आएन, मेरो प्रोग्राममा आएन भन्दा पनि विशेष रूपमा हङकङमा म पनि गुनासो गर्दिनँ, किनभने हाम्रो प्रोग्राममा नआए पनि गुनासो गर्दिनँ, किनभने व्यस्त हुन्छ नि त यहाँ त, एकदमै उहाँहरू छुट्टी पाउनुहुन्न।
हो हो हो,
अब रेस्टुरेन्ट लाइनमा त छुट्टी नै हुँदैन एउटा कुरो, कन्स्ट्रक्सनमा पनि काम गरिराखेको छुट्टी हुँदैन। त्यही पनि भ्याउनु भयो भने पब्लिक होलिडे छ 1 तारिक सोमबार, जसरी पनि आइदिनु होला।
आइदिनुहोस्,
यो कार्यक्रम आयोजना गरेका छौँ दाजुभाइले र सम्पूर्ण मैले मान्नुपर्ने मेरा विशिष्ट व्यक्तित्वहरू, सानो नाता गोता सबैजनालाई र राजु आङदेम्बे र इन्द्र सुशील चोङबाङ पूर्वेली लोक गायक हुनै भनेर तपाईँहरूले सुन्नुभएको छ भने चाहिँ कमसेकम आइदिनु होला। सुन्नुभएको छैन भने पनि हाम्रो प्रोत्साहनको लागि, हामीलाई एउटा जोस जाँगरको लागि चाहिँ उपस्थित भइदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु म चाहिँ।
उपस्थित भइदिनुहोस्। अवश्य पनि म पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई यो आह्वान गर्दछु कि किन भन्दाखेरि म इन्द्र सुशील र राजु आङदेम्बे चाहिँ धेरै पहिलादेखि सुन्दै आएको र उहाँहरूको आवाजले चाहिँ नि मेरो कान सधैँ गुन्जिरहने भएकोले त्यो दिन चाहिँ म आफै पनि लाइभ हेर्न आउने भएको कारणले पनि तपाईँहरू आउनुहोस् होइन, भरपुर मनोरञ्जन तपाईँहरूले गर्न पाउनुहुनेछ। त्यो भएकोले अब उहाँहरूको अनुरोध पनि त्यो छ कि अब यो 30 सेप्टेम्बर 2024 सोमबारको दिन चाहिँ विशेष तपाईँहरूको उपस्थिति रह्यो भने कार्यक्रम सफल हुनेछ भनेर चाहिँ उहाँले ठानिरहनु भएको छ। अब यो अन्तमा अलिकति भन्नुहोस् न, लोक सङ्गीत अब प्रेमीहरू त पक्कै आउनुहुन्छ नै होला होइन?
हजुर,
अब त्यो अब लोक सङ्गीत माया नगर्ने त अब लगभग नेपाली नै हुँदैन जस्तो लाग्छ मलाई।
हो हो,
कहाँ कहाँ विदेशीहरू आएर त लोक सङ्गीत माया गरिरहेका हुन्छन् होइन?
एकदम।
अब अन्तमा यो लोक सङ्गीत सुन्नै पर्ने अब तपाईँ हामीले विभिन्न कारणहरू छन्, किनभने हामी एउटा नेपाली भएकोले पनि हामीले सुन्नुपर्छ, किन नेपालीको ढुकढुकी नै लोक सङ्गीत हो।
हो हो।
त्यो भएकोले अब अन्तिममा अलिकति केही भनिदिनुहोस् न।
सम्पूर्ण लोक सङ्गीत प्रेमीहरूलाई हार्दिक हार्दिक नमन र विशेष गरी यो हामी पूर्वेली लोकगायक भएको हैसियतले पूर्वेली लोक सङ्गीतलाई पनि माया गरिदिनु होला, किनभने हामी पूर्वेली अघि नै भनिसकेँ, हाम्रो नेपाल एउटा भूपरिवेष्टित देश र भौगोलिक विशेषता भएको देश भएको कारणले गर्दा पश्चिमतिरका हाम्रा गायक साथीहरूले बेग्लै गाउनुहुन्छ, हामी पूर्वतिर बेग्लै गाउँछौँ। जे जस्तो गाए पनि हामी कलाकारलाई चाहिँ माया गरिदिनु होला भन्छु म चाहिँ। त्यसरी नै जसरी पनि यो हामीले एउटा आवाज दिएका छौँ, हाम्रो आवाजलाई मात्रै माया गर्ने होइन, लोक सङ्गीतलाई पनि माया गरेर चाहिँ आइदिनु होला भन्छु म चाहिँ होइन। र आज यो बोल्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म यसरी नै हाम्रो आवाजहरूलाई चाहिँ श्रोता सामु पुर्याइदिनु होला, हाम्रो भनाइहरूलाई पनि पुर्याइदिनु होला, यही भन्न चाहन्छु।
हस् त, नमस्ते, यो भेटको लागि धन्यवाद तपाईँलाई।
Thank you. हस्, thank you.